लाइसेन्सको के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? ल ठिक छ होइन? ओके ओके, ठिक छ, गुड गुड गुड। ल म पनि ठिक छु। आशा छ साथीहरू पनि एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होइन त? ल आरामै छु सर हुनुहुन्छ कमला। ल ठिक छ, ल ओके छ, गुड छ। ल अब ढिला नगरिकन विषयवस्तुमा अगाडि बढौँ। साथीहरू लगभग जोडिसक्नु भएको छ। आज चाहिँ हामी मूल्याङ्कनका साधन र तरिकाहरूबाट हामी जोडिनेछौँ। ठिक छ, आज चाहिँ हामी मूल्याङ्कनका साधन र तरिकाबाट हामी जोडिनेछौँ। मूल्याङ्कनका साधन वा तरिका, हामी विद्यार्थीको मूल्याङ्कन चाहिँ कसरी कसरी गर्ने गर्दछौँ त? ठिक छ, हामी चाहिँ विद्यार्थीको मूल्याङ्कन चाहिँ कसरी कसरी गर्ने गर्दछौँ भन्ने कुरा यहाँ हामीले जोडेर हेर्न खोजेका छौँ। हामीले यसलाई चाहिँ के भनेको त मूल्याङ्कनका साधन वा तरिका भनेर भनेका छौँ। देखिएन तल लेख्नु भन्नुहुन्छ दिपाजी, नदेखिने छ, यतिमा नदेखिने छ भन्नुहोस् त, देखिने होला? यहाँभन्दा माथि केही लेखेको छैन, किन देख्नु पऱ्यो र? सङ्गठितको सरेको भन्दा पनि अहिले स्थगित हो, पछि सूचना आउँछ। ठिक छ, सङ्गठितको चाहिँ सरेको भन्दा पनि अब पछि परीक्षा हुन्छ, अब अहिले सूचना आएको छैन, अर्को सूचना नआउँदासम्म भनेको छ। लाइसेन्सको त्यस्तो हुँदैन है। ल त्यसो भए देखिन्छ। ओके, मूल्याङ्कनका साधन वा तरिका विशेष गरी दुई प्रकार रहेका छन्। परीक्षणको साधन, गैर परीक्षणको साधन। अलि ठाउँ चाहिँ बाँकी राख्नु होला है, ठिक छ, अलिक ठाउँ चाहिँ बाँकी राख्नु होला। परीक्षणको साधन, गैर परीक्षणको साधन। अब परीक्षणका साधन तिनवटा, मौखिक, प्रयोगात्मक, लिखित। लिखित, मौखिक, प्रयोगात्मक। बुझ्नुहोस् है, हामी कसरी विद्यार्थीको मूल्याङ्कन गर्छौँ भन्न खोजेको। परीक्षणको साधन, गैर परीक्षणको साधन। परीक्षणको साधनभित्र लिखित, मौखिक, प्रयोगात्मक तिनवटा हुन्छ। अब हामी अहिले मौखिकको कुरा गर्दैनौँ, प्रयोगात्मकको कुरा हामी अहिले गर्दैनौँ, मात्र हामी लिखितको कुरा गर्छौँ। लिखितमा पनि दुई प्रकार हुन्छ, एउटा विषयगत, अर्को वस्तुगत। ठिक छ, विषयगत, वस्तुगत। विषयगत पनि दुई प्रकारको हुन्छ, विषयगत दुई प्रकारको हुन्छ, विषयगत दुई प्रकारको हुन्छ, एउटा छोटो उत्तरात्मक, अर्को लामो उत्तरात्मक। छोटो उत्तर आउनेमा के के पर्ला त? छोटो उत्तर आउनेमा कारण देऊ, सूची बनाऊ आदि। लामो उत्तर आउनेलाई हामीले निबन्धात्मक पनि भन्छौँ, लामो उत्तर आउनेलाई हामीले निबन्धात्मक पनि भन्छौँ, जस्तै समालोचनात्मक, निबन्धात्मक, वर्णनात्मक भनौँ न। तुलना गर्दै यहाँ हाल्न सक्छौँ हामी सामान्य तरिकाले। अब वस्तुगत चारवटा छन्, ठिक छ, वस्तुगत चारवटा छन्, ठिक बेठिक, जोडा मिलाउने, खाली ठाउँ भर्ने, बहुविकल्प। अक्षर नबुझेदेखि मैले लेखेको, मैले बोलेको सुन्नु होला, अब हामी गैर परीक्षणमा जाउँ। गैर परीक्षणमा अवलोकन, अवलोकन, श्रेणीमापन, श्रेणीमापन, रुजु सूची, रुब्रिक्स, सञ्चित अभिलेख, कार्य सञ्चय। यो सबै भनेको म सबै भन्छु है, हामी मुख्य मुख्यको छोटो छोटोमा व्याख्या पनि गर्छौँ, तर अहिले मलाई मुख्य गरी बुझ्नु होला मैले लेखेको हो चाहिँ के भन्ने कुरामा मूल्याङ्कन कसरी कसरी हामी गर्छौँ विद्यार्थीको, हामी विद्यार्थीको मूल्याङ्कन कसरी गर्छौँ भन्न खोजेको। दुईटा, एउटा परीक्षणको साधन र परीक्षणै गर्ने, अर्को गैर परीक्षण, परीक्षण नगरिकन क्या विद्यार्थीलाई थाहै नदिकन गर्ने। गैर परीक्षणमा अवलोकन, श्रेणी मापन, रुजु सूची, रुब्रिक्स, सञ्चित अभिलेख, कार्य सञ्चयिका, यी चाहिँ के हो त गैर परीक्षणका साधन हो। परीक्षणका साधन परीक्षण गर्ने, विद्यार्थीको प्रत्यक्ष सहभागिताद्वारा के गर्ने त परीक्षण गर्ने, ठिक छ। परीक्षणका साधन भनौँ हामीले यसलाई। त्यसो भए परीक्षणमा लिखित, मौखिक, प्रयोगात्मक हुन्छन्। हामी लिखितलाई मात्रै हेर्छौँ, अहिले मौखिक र प्रयोगात्मक हामी छोडिदिन्छौँ। लिखितमा दुईटा हुन्छन्, विषयगत, वस्तुगत। विषयगत र वस्तुगत परीक्षण। हामी विषयगतलाई सब्जेक्टिभ क्वेसन भन्छौँ, वस्तुगतलाई हामी अब्जेक्टिभ क्वेसन भन्छौँ। विषयगत विशेष गरी दुई प्रकार हुन्छन्, छोटो उत्तर आउने प्रश्न, लामो उत्तर आउने प्रश्न। छोटो उत्तर आउने प्रश्न जस्तै कारण देऊ, सूची बनाऊ, तुलना गर भन्ने खालको हुन्छ भने लामो उत्तर आउने प्रश्न समालोचना गर, विवेचना गर, वर्णन गर, व्याख्या गर भन्ने टाइपका प्रश्नहरू हुन्छन्। र वस्तुगत हामी जसलाई अब्जेक्टिभ क्वेसन भन्छौँ, वस्तुगत चाहिँ चार प्रकार हुन्छन् मुख्य गरी। वस्तुगत चार प्रकार, ठिक बेठिक, साँचो झुटो, ट्रु फल्स भन्ने टाइपको, जोडा मिलाऊ, म्याचिङ गर्ने कुरा, खाली ठाउँ गर, फिलिङ the blanks, बहुवैकल्पिक, multiple choice question answer. समग्रमा यति हो। हामी यिनीहरूको मुख्य मुख्यको संक्षिप्तमा चर्चा गर्नेछौँ है त। लेखिसक्नुभयो? तपाईँ साथी रिपिट, राकेशजी के चाहिँ रिपिट गर्ने, टु रिपिट टु भन्नुभएको छ। गैर परीक्षणको साधन, गैर परीक्षण भनेको परीक्षण नगरिकनको भने है। गैर परीक्षण भनेको परीक्षण नगरिकन भन्न खोजेको। यो लेखेकोमा नबुझे भन्नु होला। यति हो पढाइ भएको भन्न चाहिँ यति मात्रै हो। पोइन्ट्सहरू सर भन्नुभएको छ। राकेशजी मैले लेखेको नबुझ्नु भयो। रुजु सूचीपछि रुब्रिक्स, रुजु सूचीपछि रुब्रिक्स, रुब्रिक्स, सञ्चित अभिलेख, कार्य सञ्चयिका, कार्य सञ्चयिका। मौलिक र प्रयोगात्मक आज किन नगर्नु हुने सर भन्नुभएको छ। ए मौलिक होइन हौ साथी, मौखिक। ओ सारा एकछिनपछि भन्छु, अहिले कहाँ भन्ने त, एकछिनपछि भन्छु कि यो के हो भन्ने कुरा। ठिक छ, पहिले लेखि त सक्नु पऱ्यो नि होइन। अहिलेसम्म हामीले हेरेको यति मात्रै हो। अवलोकन तलको श्रेणी मापन हो साथी, श्रेणी मापन। बोलेको सुन्नुहुन्न दिपाजी। श्रेणी मापन, रुजु सूची, रुब्रिक्स, सञ्चित अभिलेख, कार्य सञ्चयिका, यति भने मैले। अब म मेट्छु है, अब म मेट्छु, ठिक छ। किनभने यहाँबाट प्रश्न सोध्दैन क्या, नसोध्ने भए किन यत्रो लेखाएको त भन्नु। अब हामी छलफल गर्छौँ के, ठिक छ। आफूले छेकिदिनुहुन्छ भन्नुभएको छ। ल हौ न, म छेलिएर बसेको 2 मिनट भयो, अनि त्यत्तिकै मलाई भन्ने प्रभु, त्यत्तिकै सरलाई गाली गरिदिने, त्यस्तो त भएन नि हौ प्रभु। ल ल, त्यसो भए विषयगत परीक्षण, अब के मूल्याङ्कन what, केही पनि विषयगत प्रश्न अथवा विषयगत प्रश्नको माध्यमबाट लिने परीक्षा भन्न खोजेको, अरू केही पनि होइन। यो लिखित परीक्षाको पहिलो प्रकार हो। यहाँबाट प्रश्न सोध्छ तपाईँलाई, बढीभन्दा बढी प्रश्न विषयगत र वस्तुगतबाट सोध्ने हो। त्यसो भए विषयगत प्रश्नमा हेर्नु है, विद्यार्थीले मौलिक स्वतन्त्र तरिकाले जवाफ दिन सक्ने खालका प्रश्नहरू। अब मैले परीक्षा भनेको छु, ठिक छ, मैले के भनेको छु? परीक्षा भनेको छु। परीक्षा भनेको यस्तो प्रश्नको प्रयोग गरेर लिइने परीक्षा भन्न खोजेको हो। प्रश्न भनेको त्यो कस्तो प्रश्न प्रयोग हुन्छ भन्न खोजेको। प्रश्न र परीक्षामा नझुक्किनु होला। विद्यार्थीले मौलिक है, मौखिक होइन, विद्यार्थीले मौलिक, मौलिक भनेको आफ्नै तरिकाले भन्न खोजेको, मौलिक एवं स्वतन्त्र तरिकाले, ठिक छ। विद्यार्थीले मौलिक एवं स्वतन्त्र तरिकाले जवाफ दिन सक्ने खालका प्रश्नहरूको मार्फतबाट प्रयोग गर्ने परीक्षालाई हामीले के भन्छौँ? विषयगत परीक्षा भनेर भन्छौँ, ठिक छ। विषयगत परीक्षा, विषयगत परीक्षालाई कहिलेकाहीँ निबन्धात्मक पनि भन्छ। के पनि भन्छ अरे त? निबन्धात्मक पनि भनेर भन्छ। त्यसो भए यसले लेखन शैली, प्रस्तुति, लेखन शैली, प्रस्तुति, विषयको व्याख्या आदि गर्दछ। यस्तो खालको प्रश्नले लेख्ने शैली, मौलिकता आदि कुरामा के गर्छ त? जोड्ने गर्छ। भनेपछि लेखन शैली, प्रस्तुति, विषयको व्याख्या आदिमा चाहिँ यसले के गर्छ त? प्रभाव पार्ने गर्दछ, ठिक छ। त्यसो भए यस्ता खालको परीक्षामा के के हुन सक्छ त? यस्ता खालका परीक्षामा के के हुन्छ? हामी यसको फाइदा हेरौँ, ठिक छ। हामी यसको विषयगत परीक्षा वा प्रश्नको फाइदा हेरौँ। विषयगत परीक्षाले के गर्छ त भन्दाखेरि यसले के गर्छ? सामान्य तरिकाले भन्दाखेरि, ठिक छ, प्रश्नपत्र निर्माण छिटो हुन्छ, प्रश्नपत्र निर्माण छिटो हुने, किनभने थोरै प्रश्न बनाउन के हुन्छ? छिटो हुन्छ क्या, थोरै प्रश्न बनाउन छिटो हुन्छ, ठिक छ। त्यसै गरी लेखन शैली, प्रस्तुति क्षमता, अक्षर सानो भन्नु होला, लेखन शैली, प्रस्तुति क्षमताको जाँच हुने, लेखन शैली, प्रस्तुत गर्ने शैली, ठिक छ। लेखन शैली र प्रस्तुत शैलीको के हुन्छ? जाँच हुन्छ। भनेपछि विद्यार्थीले नक्कल गरी लेख्न नपाउने। तिनवटा मात्र फाइदा लेखेँ है, बुझ्नु होला। प्रश्नपत्र निर्माण छिटो हुन्छ। कसरी प्रश्न छिटो हुन्छ त भन्दाखेरि थोरै बनाउनु पर्यो, एउटा पाठको एउटै प्रश्न बन्छ अथवा दुईटा बन्छ, प्रश्न बनाउन छिटो हुन्छ। यो विषयगत प्रश्न भनेको चाहिँ सब्जेक्टिभ क्वेसन है, जस्तो नेपालमा सङ्घीयताको बारेमा चर्चा गर्नुहोस् भन्ने खालको प्रश्नहरू है। लेखन शैली किनभने त्यसमा त मजाले लेख्न सकिन्छ नि, आफ्ना कुराहरू प्रष्टसँग राख्न सकिन्छ, आफ्ना कुराहरू स्वतन्त्र तरिकाले मौलिक तरिकाले राख्न सकिन्छ। विद्यार्थीले नक्कल गरी लेख्न नपाउने, यो चाहिँ महत्त्वपूर्ण छ। जोडेर हामीलाई प्रश्न यहाँबाट सोधेको छ, विद्यार्थीले नक्कल गरी लेख्न नपाउने, यो भनेको कसैको पनि कपी गर्न नसक्ने, किनभने छेउमा बसेकाले आफ्नो धारणा, आफ्नो ढाँचा, आफ्नो कुरा राखेको छ भने अर्को साथीले त्यो नक्कल गर्नै सक्दैन क्या। अनि नक्कल गर्न नसक्ने चाहिँ फाइदा कि बेफाइदा त भन्दा यो चाहिँ फाइदा। अब तपाईँ हाम्रो तर्फबाट भन्ने हो भने चाहिँ यो बेफाइदा हो है, तर विद्यार्थीको दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब यो बेफाइदै हो, हाम्रो दृष्टिकोणले हेर्दा फाइदा हो क्या।
किनभने हाम्रो उद्देश्य त जे छ वास्तविक कुरा मूल्याङ्कन हुनु पर्यो नि। विद्यार्थीहरूको लागि चाहिँ यो चाहिँ बेफाइदै हो, नक्कल गर्न नपाउने हो, तर हाम्रो लागि चाहिँ यो फाइदा, ठिक छ, हाम्रो लागि यो फाइदा, विद्यार्थीले नक्कल गरी लेख्न नपाउने यो फाइदा। कस्तो प्रश्न सोध्छ हामी पछि हेरौँ। यसको बेफाइदा के को बेफाइदा? विषयगत प्रश्न वा परीक्षाको चाहिँ बेफाइदा के हुन्छ भन्न खोजेको है। अब प्रश्न पत्र निर्माण छिटो हुन्छ भने उत्तर पुस्तिका जाँच अथवा परीक्षण ढिलो हुने, ठिक छ। उत्तर पुस्तिका भने कपी जाँच गर्न चाहिँ के हुन्छ? ढिलो हुन्छ। उत्तर पुस्तिका जाँच परीक्षण ढिलो हुने। अब यसले यो एउटा पाठबाट एउटा वा दुईटा प्रश्न बन्दाखेरि यसले विषयवस्तु पाठ्यक्रमको सम्पूर्ण क्षेत्र समेट्न नसक्ने, पाठ्यक्रमको पूर्ण क्षेत्र नसमेट्ने, पाठ्यक्रमको पुरै क्षेत्र चाहिँ यसले समेट्न सक्दैन। मुख्य यसको बेफाइदा भनेको परीक्षणमा एकरूपता नहुने। परीक्षणमा एकरूपता नहुने भनेको विश्वसनीयता वैधता कम, विश्वसनीयता वैधता कम, किनभने जे जाँच्न खोजेको त्यो जाँच्न पनि गाह्रो हुन सक्छ र जति पटक परीक्षण गर्ने फरक हुन्छ। मैले आज विषयगत कपी परीक्षण गरेर 20 नम्बरको प्रश्नमा 15 नम्बर दिएँ भने म भोलि 17 पनि दिन सक्छु, म 12 पनि दिन सक्छु। म आफैले परीक्षण गर्दा त फरक हुन्छ भने त्यहाँ व्यक्ति फरक छन्, त्यहाँ जाँच गर्ने ठाउँ फरक छ, तरिका फरक छ भने यहाँ हेलो इफेक्ट पर्छ। हेलो इफेक्ट भनेको मतलब त्यो लेखाइले मलाई प्रभाव पार्छ भने अर्कोलाई प्रभाव नपार्न पनि सक्छ नि त, होइन? मलाई प्रभाव पार्छ भने अर्कोलाई त्यसले प्रभाव नपार्न पनि सक्छ। भनेपछि यसले के गर्छ त? यसले चाहिँ अब हेलो इफेक्ट पर्ने, हेलो इफेक्ट पर्ने है। यो भनेको परीक्षणमा व्यक्तिगत प्रभाव पर्ने भन्न खोजेको, ठिक छ? परीक्षणमा व्यक्तिगत प्रभाव पर्ने। अब यसले चाहिँ मात्र घोकेका कुरा मात्र लेख्न जोड्छ। मैले यहाँ लेखिनँ, विषयगत परीक्षाले घोकेका कुरा मात्रै लेख्नलाई जोड दिन्छ। अब यहाँ त्यस्तो धेरै सोच्ने ओर्ने भन्ने त्यस्तो खालको कुराहरू हुँदैन, ठिक छ? घोकेका कुरा मात्रै भनेको मतलब जे पढेर घोकेको छ त्यो मात्रै यहाँ मिल्छ, तर वस्तुगतमा त्यस्तो हुँदैन। किनभने निर्णयात्मक मूल्याङ्कनमा कहिले अर्धवार्षिक परीक्षा पर्छ कहिले पर्दैन, भनेको मतलब त्यो अवस्था अनुसार फरक हुन सक्छ। भनेको जे घोकेको त्यो नमिल्न सक्छ कि त्यसको नजिककोलाई नै मान्नुपर्ने हुनसक्छ। तर वस्तुगतको सट्टामा विषयगत हामीले हेरिरहेका छौँ, विषयगतमा त्यस्तो खालको हुँदैन। एकपटक म फेरि भनिदिन्छु, साथीहरूले लेखिसक्नु होला है, यो नयाँ लाग्न सक्छ साथीहरूलाई, तर एकदम सजिलो छ यो। हामी अहिले परीक्षणका साधन हेर्दैछौँ। परीक्षणका साधन विशेष गरी दुई प्रकारका छन्, एउटा परीक्षणको साधन, अर्को गैर परीक्षणको साधन। परीक्षणको साधनमा पनि दुईवटा कुरा आउँछ, अब लिखित र मौखिक प्रयोगात्मक भनेका छौँ। लिखितमा दुईवटा कुरा आउँछ, एउटा विषयगत, अर्को वस्तुगत। हामी अहिले विषयगत प्रश्न हेर्दैछौँ। विषयगत प्रश्नले विद्यार्थीको मौलिकता, लेखन शैली, उसको चाहिँ तार्किक क्षमताको उजागर गर्छ अथवा प्रस्तुत गर्छ। यो प्रश्न बनाउन छिटो हुन्छ, कपी चेक गर्न ढिलो हुन्छ। यसले लेखन शैली जाँच्छ, घोकेको कुराहरू जोड्न लेख्नलाई चाहिँ प्रोत्साहन गर्छ। तर उत्तर पुस्तिका परीक्षणमा एकरूपता भने हुँदैन। उत्तर पुस्तिका परीक्षणमा एकरूपता हुँदैन, किनभने प्रश्न अनुसारको उत्तर लामो लामो आएको हुन्छ। त्यसमा आज मलाई एउटा कुन कुराले टच गरेको छ, मलाई भोलि टच नगर्न सक्छ क्या। किनभने लामो उत्तर दिँदाखेरि त 10 नम्बरको ठाउँमा 7 पनि दिन सक्छु, 6 पनि दिन सक्छु क्या। तर वस्तुगतमा त्यस्तो हुँदैन, जति हो त्यति नै प्राप्त हुन्छ। यसमा केही कन्फ्युजन? हेलो साथीहरू, केही कन्फ्युजन? धमिलो कन्फ्युजन कि नो कन्फ्युजन भन्छ साथी, धमिलो भन्नुहुन्छ। मैले धमिलो कि सङ्लो भनेर सोधेँ, मैले धमिलो कि सङ्लो भनेर सोधेको छैन नि, त्यही भएर म च्याट अफ गर्छु क्या, च्याट अफ गर्दासम्म पुरै सङ्लो हुन्छ। ल यहाँ केही कन्फ्युजन छैन, ओके चल ठिक छ। ल त्यसो भए मलाई भन्नुहोस्, तपाईँहरूलाई प्रश्न सोध्छु म, वस्तुगत परीक्षा लिखित परीक्षा हो कि होइन? मैले तपाईँलाई भने है, वस्तुगत परीक्षा लिखित परीक्षा हो कि होइन? वस्तुगत परीक्षा लिखित परीक्षा हो कि होइन? मैले यहाँ लेखिनँ, तपाईँलाई सोधेँ, वस्तुगत परीक्षा लिखित परीक्षा हो कि होइन? अप्सराजीले होइन भन्नुभयो, किन होइन? हो कि? अघि त्यत्रो लेखा होइन, लिखित परीक्षाभित्र दुईवटा पर्छन्, विषयगत र वस्तुगत भनेपछि पर्छ पर्दैन। तपाईँलाई लाग्यो होला क्या, विषयगतमा पो लेख्छन् त, वस्तुगतमा लेख्छन् भनेर। नलेखिकन हुन्छ भन्नुहोस् त, नलेखिकन हुन्छ? ल नलेखिकन हुन्छ। ल लेख्नुहोस्, कहिलेकाहीँ झुकिन्छ नि त। वस्तुगत प्रश्न वा परीक्षा, यसमा कस्तो हुन्छ भन्दा छोटो एक वा दुई, फेरि यो 112 होइन है, एक वा दुई शब्दमा उत्तर दिने वा तोकिएको चिन्ह मार्फत उत्तर जनाउने प्रश्न। बुझ्नुहुन्छ नि? एक वा दुई शब्दमा उत्तर दिने, तोकिएको चिन्ह, तोकिएको चिनो मार्फत चाहिँ के गर्ने त उत्तर दिने खालको प्रश्न। यो चाहिँ के हुन्छ भन्दाखेरि एक दुई शब्दमा यसलाई व्यक्त गर्ने गरिन्छ। त्यसलाई वस्तुगत प्रश्नलाई एक दुई शब्दमा छोटोमा के गरिन्छ त व्यक्त गर्ने गरिन्छ क्या, छोटोमा व्यक्त गर्ने गरिन्छ। त्यहाँ लामो गर्न लाग्यो भने त सकिँदैन, एकदमै छोटोमा व्यक्त गर्ने गरिन्छ। अब यो वस्तुगत परीक्षा माथिल्लो तह कक्षामा बढी प्रयोग हुन्छ, बढी उपयोगी भनौँ, प्रयोग भन्दा पनि बढी उपयोगी। अब प्रयोग त तल्लो तह कक्षामा पनि होला, तर माथिल्लोमा बढी उपयोगी हुन्छ, किनभने त तार्किक क्षमतालाई बढी जोडेर हेर्न बढी कोसिस गर्ने गरिन्छ। वस्तुगतमा लेखन शैलीहरू झल्किँदैन क्या। अघिको जति साथीहरूले विषयगत बुझ्नु नि त्यसको अपोजिट हो वस्तुगत। कि यस्तो हुन्छ, कति राम्रो गोलो लगाएछ लाइसेन्समा, ओहो ट्याक्क मिलाएर हेर ल कति राम्रो गोलो लगाएको, यसको उत्तर मात्रै गलत तर गोलो त कस्तो राम्रो लाग्यो भनेर 0.5 दिन्छ, दिन्छ लाइसेन्समा पर्छ तपाईँलाई। तपाईँहरूको लाइसेन्स परीक्षा वस्तुगत हो नि त, त्यसमा पनि बहुवैकल्पिक हो। कस्तो राम्रो गोलो लागेछ बाबुले भनेर एको ठाउँमा बीमा गोलो लगाएको, तर कस्तो राम्रो गोलो लगाएको कि यस्तो राम्रो गोलो त संसारमा कसैले लगाएको थिएन भनेर एक नम्बरको ठाउँमा 0.5 दिन्छ त दिँदैन नि त, होइन? 0.5 दिँदैन भनेपछि यसमा लेखन शैली झल्किँदैन। त्यसो भए यसको फाइदा बेफाइदा हेरौँ है त। ल यो चाहिँ फाइदा हो, यो चाहिँ बेफाइदा हो। ल यो चाहिँ बेफाइदा उल्टो भयो क्या, यो चाहिँ बेफाइदा, यो चाहिँ फाइदालाई लेख्नुहोस्।
लेख्ने, लेख्ने है, लेख्ने, मजाले लेख्ने। तर कपीमा केरेर बस्नुलाई मिल्दैन, मैले मात्रै हो मिल्ने, तपाईँहरूलाई छुट छैन। हल्का मास्टर माइन्ड लगाइदिएको कि। ल ठिक छ, लेख्ने है, लेख्ने, मजाले लेख्ने। फाइदा तल छ, बेफाइदा माथि छ। पहिला फाइदा लेखे पनि हुन्छ, अब जसरी गरे पनि हुन्छ। लेखिसक्नु अनि व्याख्या गर्नु पर्यो भने गरौँ, तर लेखिसकेपछि व्याख्या गर्नै पर्दैन, आफै बुझिहाल्नुहुन्छ। सबै साथीहरूले सक्नु होला है। ल सक्नुभयो है। व्याख्या गर्नुपर्छ, व्याख्या गर्नुपर्छ। ल यहाँ हेर्नुहोस्, प्रश्न ढिलो हुन्छ बनाउन, प्रश्न बनाउनु ढिलो हुन्छ, किनभने लामा लामा त्यहाँ राख्नु पर्यो नि त होइन, त्यही भएर प्रश्न ढिलो हुन्छ। तर कपी चेक चाहिँ छिटो हुन्छ क्या, सुई सुई ठिक बेठिक ठिक बेठिक चिन्ह त्यो नम्बर चाहिँ छिटो हुन्छ। मुख्य भनेको विश्वसनीयता र वैधता चाहिँ यसको के हुन्छ, बढी हुन्छ। किनभने प्रश्नले सोधेको छ नेपालमा कतिवटा प्रदेश छन्, सबैले 7 लगाएका छन्, 7 लगाएकोलाई मन नलागे पनि नम्बर दिनु पर्यो क्या। 8 लगाएको रहेछ भने ए एउटा बढी त हो भनेर नम्बर दिन मिल्छ र मिल्दैन नि त। कि 8 भनेको 1.5 दिउँ न त, 2 नम्बर दिने ठाउँमा 1 नम्बर दिने ठाउँमा 0.5 दिउँ न त भन्न त पाइँदैन नि त। भनेपछि जे हो त्यो फ्याक्ट एन्सर हुन्छ क्या। त्यही भएर यसमा चाहिँ एकरूपता हुन्छ, हेलो इफेक्ट नपर्ने भनेको मतलब मलाई कोही विद्यार्थी एकदमै मन परेको छैन तर पनि मैले नम्बर दिनै पर्छ क्या, किनभने सही उत्तर छ। अब यसले पाठ्यक्रमको पूर्ण क्षेत्र समेट्ने, किनभने धेरै प्रश्न बन्छ। जस्तो नेपालमा सङ्घीयताको बारेमा चर्चा गर्नुहोस् भनेर 10 नम्बर दिने ठाउँमा 5वटा अब्जेक्टिभ क्वेसन बन्न सक्छ। त्यही भएर यहाँ चाहिँ अनि साथीहरू यो विद्यार्थीले नक्कल गरी लेख्न पाउने भनेको छौँ नि, नक्कल गरी लेख्न पाउने फेरि फाइदा हो भन्नु होला, होइन। विद्यार्थी बनेर सोच्ने होइन, प्रश्न बनाउने बनेर सोच्ने। विद्यार्थीले नक्कल गरी लेख्न पाउने यो चाहिँ बेफाइदा हो, किनभने एकैछिनमा कपी हुन्छ क्या। त्यो नक्कल गर्छु भनेको नि चिट चोर्छन् भनेको क्या, ठिक छ, हल्ला गर्नु हुँदैन र मात्रै हो। नक्कल भने चिट चोर्नु। जस्तो कसरी चिटिङ गर्छन् सर, प्रश्नको उत्तर ठ्याक्कै गेस पेपरमा हुन्छ र भने त्यस्तो होइन। जस्तो प्रश्न नम्बर 1 को उत्तर कति हो भने छेउकोले यसो गरिदियो भने बीमा टिक लगाइदिइसक्छ, यसो भनिदियो भने सीमा टिक लगाइदिइसक्छ, यसो भनिदियो भने डीमा टिक लगाइदिइसक्छ क्या। अनि अथवा त्यो सङ्केत नगरे पनि यसो छेउको साथीको कपी हेऱ्यो भने एकैछिनमा 5वटा क्वेसनको एन्सर त थाहा पाइदिन्छ होइन। एकैछिन यसो छेउमा हेरिदियो भने, यसो छेउमा हेरिदियो भने ल 1 को बी लागेछ, 2 को सी लागेछ, 3 को डी, 4 को ए, सुई सुई कपीमा टिक लगाइदिन्छ क्या, छिटो हुन्छ सार्न होइन। ल तर सब्जेक्टिभमा बिचरा आफू प्रश्न नम्बर 3 मा पुगेको छ, ऊ प्रश्न नम्बर 10बाट गर्न सुरु गरे होइन। सब्जेक्टिभ क्वेसनमा छेउको साथी हुन्छ, आफू प्रश्न नम्बर 1बाट लेख्न सुरु गर्यो, छेउको जान्ने साथी प्रश्न नम्बर 10बाट गर्न सुरु गर्छ, अब कहाँबाट चिटिङ गर्ने? तर अब्जेक्टिभ चाहिँ जताबाट लेखेछ भने पनि याद गर्न सकियो नि त भन्न खोजेन। अब इसारा गरे नि हुन्छ भन्नुभएको छ, जे गरे पनि हुन्छ, एकदम छिटो हुन्छ। लेखेर दिए पनि एकैछिन हुन्छ। 10वटा प्रश्न छ भने क्वेसनमा लेखेर दियो र क्वेसन साट्यो भने पनि एकैछिनमा हुन्छ, होइन? अब क्वेसन सबैको एउटै हुन्छ, क्वेसन पछाडि एन्सर लेखेर साटे पनि छिटै हुन्छ। अब छोडिदिनुहोस्, अब त्यो बेफाइदा है, त्यो चाहिँ फेरि फाइदा होइन, त्यो फेरि बेफाइदा हो के। ल अब यहाँ हेर्नुहोस्, वस्तुगत प्रश्न अथवा परीक्षाका प्रकारहरू कतिवटा भनेको थिएँ मैले, कतिवटा भनेको थिएँ मैले, याद छ? कतिवटा भनेको थिएँ मैले मुख्य? म पनि चिट चुराइदिनु पऱ्यो कि, म पनि चिट चुराउँछु। कतिवटा? यस्तो गरेर मार्कर सहित गरेर 5 भन्नु होला नि, 4वटा है। ठिक बेठिक अघि लेखा सर भन्नु होला, फेरि पनि लेख्नुहोस्। खाली ठाउँ भर्ने, जोडा मिलाउने, बहु जम्मा 4वटा। वस्तुगत प्रश्न वा परीक्षाका प्रकार जम्मा 4वटा रहेका छन्। ठिक बेठिक, खाली ठाउँ, जोडा मिलाउने, बहुवैकल्पिक। ठिक बेठिक जम्मा दुईवटा विकल्प, दुई विकल्प भएको प्रश्न कम विश्वसनीय। काटेको होइन, लाइन दिएको मैले, त सरले लेखेर काट्नुभएछ भनेर मैले बोलेको बुझ्नुहोस्। ठिक बेठिक जम्मा ठिक बेठिकको कतिवटा विकल्प हुन्छ? दुइटै हुन्छ, कि ठिक हुन्छ कि बेठिक हुन्छ। अलिअलि ठिक अलिअलि बेठिक भन्ने त हुँदैन, होइन? कि ठिक कि बेठिक, जम्मा कतिवटा विकल्प? दुईवटा विकल्प हुन्छ। त्यसो भए यो चाहिँ वस्तुगत प्रश्न आफैमा विश्वसनीयता र वैधता बढी भएको प्रश्न हो। मलाई बुझ्नुहोस् है, वस्तुगत प्रश्न आफैमा विश्वसनीयता र वैधता बढी भएको प्रश्न हो, तर पनि ठिक बेठिक चाहिँ एकदमै कम विश्वसनीय क्या। 10वटा प्रश्नमा सबैमा ठिक लगाइदियो भने 3-4वटा त मिल्छ। यो ठिक बेठिकमा सबै बेठिकै लाए पनि 3-4वटा मिल्छ क्या, होइन? भनेपछि दुई विकल्प भएको प्रश्न एकदमै कम विश्वसनीय हुन्छ। के को तुलनामा? यी चारवटाको तुलनामा, यी चारवटाको तुलनामा है। अहिले हामी हेरौँ अरू यी चारवटाको तुलनामा, तर विषयगत भन्दा वस्तुगत आफैमा विश्वसनीयता र वैधता बढी भएको। खाली ठाउँ भर्ने प्रश्न, दुई वा एक वा भनौँ न हामी, के दुई एक वा बढी उत्तर आउने। म साथीहरूलाई एउटा प्रश्न सोध्छु, नेपालमा पालिका छन्? तपाईँहरूलाई सोधेको प्रश्न होइन है यो, अब सोध्छु म, अब सोध्छु। यो दुईटामा कुन खाली ठाउँ भर्ने प्रश्न? यो दुईटामा कुन खाली ठाउँ भर्ने प्रश्न? 1 हो कि 2 हो कि दुईटै हो कि कुन हो? हामी खाली ठाउँ भर्ने प्रश्न हेर्दैछौँ। खाली ठाउँ भर्ने प्रश्न 1 हो कि 2 हो कि दुईटै हो? 1 हो कि 2 हो कि दुईटै हो? अब मैले ढिलो गरिनँ, 1 हो। खाली ठाउँ भर्ने प्रश्न 1, किनभने यहाँ त विकल्प दियो नि त साथीहरू। यो ए हो, यो बी हो, यो सी हो, यो डी हो, यो बहुवैकल्पिक हो। जमुनाजी बुझ्नुभयो? त्यही भएर एक वा बढी उत्तर हुन्छ। जस्तै तिम्रो घरमा डट डट जना छन्, अब कतिजना छन् त? कतिजना छन् तिम्रो घरमा?
अब कोहीले 5 लेख्ला, कोहीले लेख्ला, कोहीले फेरि लेख्ला, कोहीले फेरि लेख्ला, होइन? यस्तो पनि हुन्छ। अब हुन्छ त, तिम्रो गाउँपालिकामा भनेपछि भएन त, अर्को पनि थप्छन्, होइन? घरबाट गाउँमा गएको हो नि त। ए गाउँपालिका भनेर थपेपछि भएन, म मिलाइहाल्छु नि क्वेसन त, किन पिर गर्नुहुन्छ, एन्सर आओस् न, होइन? ल भनेपछि फरक फरक उत्तर हुनसक्छ। तिम्रो घरमा कतिजना भनेपछि कोहीको घरमा 5जना होला, कोहीको घरमा 4जना होला। अब त 5जनै छन् भनेर त मिलेन नि त, फरक उत्तर हुन सक्छ। त्यही भएर हामीले यसलाई के भन्यौँ, एक वा बढी उत्तर हुन्छ भने जोडा मिलाउने। जोडा मिलाउने भनेको घट्दो विकल्पको प्रश्न, घट्दो विकल्पको प्रश्न, अथवा यसलाई दुई स्तम्भको प्रश्न पनि भन्दा है, दुई स्तम्भको प्रश्न। यसमा के हुन्छ भने नि, यसमा के हुन्छ भने जोडा मिलाउनु पर्दैन। अब यहाँ हेर्नुहोस् त, यो जोडा मिल्दै गयो, जोडा मिलाउनु त आउँछ नि होइन, कस्तो अप्ठ्यारो छ भने जोडा मिलाउँदै गयो, अब के भयो, विकल्प घट्दै गयो नि त, जोडा मिलाउँदै गयो, विकल्प घट्दै गयो क्या। त्यही भएर हामीले यसलाई के भन्यो, घट्दो विकल्पको प्रश्न भन्यो, ठिक छ। त्यही भएर हामीले यसलाई के भन्यो, घट्दो विकल्पको भन्यो। अब हेर्नुहोस् बहुवैकल्पिक, नामै के छ, बहुवैकल्पिक भनेको मतलब प्रश्नको उत्तरमा धेरै विकल्प राखी सही उत्तर छनौट गर्नु पर्ने प्रश्न। अब हाम्रो नेपालतिर चाहिँ कतिवटा अप्सन हुन्छ भन्नुहोस् त मलाई। हाम्रो नेपालतिर बहुवैकल्पिक प्रश्नमा कतिवटा प्रश्न हुन्छ, विकल्प कतिवटा हुन्छ भनेको मैले, चारवटा हुन्छ, चारवटा हुन्छ। तर इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने, इन्टरनेसनल प्र्याक्टिस हेर्ने भने बाहिरी देशमा चाहिँ कतिवटा हुन्छ, 5वटा विकल्प हुन्छ। हामी भाग्यमानी, एउटा विकल्प माइनस भयो होइन। अब वस्तुगत परीक्षा आफैमा विश्वसनीयता र वैधता बढी हुन्छ, यसमा पनि सबैभन्दा बढी विश्वसनीयता बहुवैकल्पिकमा बढी विश्वसनीयता र वैधता भएको। यसमा चाहिँ के हुन्छ, बढी विश्वसनीयता र वैधता हुन्छ। त्यही भएर त तपाईँहरूको लाइसेन्सको परीक्षामा 50वटा एमसिक्यू भन्छौँ नि हामी, एमसिक्यू मल्टिपल चोइस क्वेसन हो, यही बहुवैकल्पिक हुन्छ। शिक्षक सेवा आयोगले पनि फर्स्ट पेपर त्यही राख्छ, लोकसेवा आयोगले सङ्गठित भनेर इन्ट्रान्स जस्तै टाइपमा राखेको छ। यो सबै भनेको किन बढी विश्वसनीय भयो भन्दा म एउटा कुरो भनिदिउँ, यो बहुवैकल्पिक नि साथीहरू, यो पनि पर्छ, यो पनि पर्छ, यो पनि पर्छ, पर्छ कि पर्दैन? बहुवैकल्पिक प्रश्नमा ठिक बेठिक क्वेसन आउँछ कि आउँदैन भन्नुहोस् त? तलका भनाइहरू हेरी ठिक बेठिक मिलाउनुहोस्। अप्सन के हुन्छ, I double I ठिक, ट्रिपल I बेठिक भन्ने टाइपको प्रश्नहरू पनि हुन्छ, खाली ठाउँ भर्ने पनि हुन्छ। मैले अघि दिइसकेँ एउटा, नेपालमा अथवा शिक्षक सेवा आयोगको काम कर्तव्य डट डट हो, त्यो पनि आउँछ। जोडा मिलाउने पनि आउँछ, A double I B triple I भनेर होइन। भनेपछि यो के हो त भन्दाखेरि के को एउटा इक्जाम्पल चाहियो हो दिपाजी, के को इक्जाम्पल चाहियो? जहिले डेमो क्लासमै आउँछ, जोडा मिलाउने प्रश्न हुँदैन त नि। अब यहाँ मौलिक हक, यहाँ धारा, महिलाको हक, शिक्षाको हक, अब दलितको हक, 40 धारामा, अब कति भन्ने त, अब 38 धारामा अनि 31 धारामा। अब यो ए भयो, यो आई, यो बी, यो डबल I, यो सी, ट्रिपल I. अब ए को यो, बी को यो भन्ने खालको यो हुँदैन, यो हुँदैन। अब ए ए ए र यो सही भन्ने यो हुँदैन। जोडा मिलाउ पनि पर्छ नि त, त्यो भएर पर्दैन भन्ने होइन है, बुझ्नुहुन्छ? अब त्यसो भए बहुवैकल्पिक सबैभन्दा बढी विश्वसनीयता र वैधता, सबैभन्दा बढी प्रश्न यहीँबाट सोध्छ। ठिक छ, म यसरी जी 39 दलित होइन क्या, गलत उत्तर कमेन्ट नगर्नु न, बरु नगर्नु कमेन्टै। 39 बालबालिका हो, 40 दलित हो, 31 शिक्षा हो, 38 महिला हो। मैले एन्सर दिनु भनेकै छैन, किन गलत एन्सर दिएको त नि? ठिक छ, मार्क्स काट्छ कि काट्दैन त छुट्टै कुरा क्या। लाइसेन्समा नेगेटिभमा मार्क्स काट्दैन, शिक्षक सेवा आयोगमा मार्क्स काट्छ। मार्क्स काटे पनि नकाटे पनि बहुवैकल्पिक बहुवैकल्पिकै हो, अरू भन्न पाइँदैन नि त। ए भन्ने साथीहरूलाई अहिले एकछिनपछि प्रश्न सोद्धाखेरि थाहा पाइहाल्नुहुन्छ है त। ठिक छ, अहिले प्रश्न सोध्ने बेला ए अँ कुरो चाहिँ यो रहेछ नि त, थाहा पाइहाल्नुहुन्छ है। ल त्यसो भए अब के पढ्ने त? लिखित भइहाल्यो, मौखिक परीक्षा। सजिलो छ यो, मौखिक केही पनि छैन। लिखित परीक्षाबाट, लिखित भनेको फेरि विषयगत वस्तुगत दुइटै है। लिखित परीक्षाबाट परीक्षण गर्न नसकेका क्षेत्रको मूल्याङ्कन भन्ने नि परीक्षण भन्ने क्षेत्रको परीक्षण गर्ने तरिका मौखिक माध्यमबाट परीक्षण गरिनु। ठिक छ, मौखिक माध्यमबाट परीक्षण गरिने। लिखित लेखेरै प्रस्तुत गर्ने। लेखेर सबै कुरा मूल्याङ्कन नहुन सक्छ नि, लेखेर सबै कुरा मूल्याङ्कन हुन्छ भन्ने छ र भन्नुहोस् त? लेखेर सबै कुरा मूल्याङ्कन हुन्छ भन्ने छैन। त्यही भएर लेखेर भन्दा पनि मौखिक बोलेरै के गर्ने त, उत्तर दिने परीक्षा। अब यो तल्लो तहमा माथिल्लो तहमा कुनमा बढी प्रभावकारी भन्दा तल्लो तहमा पनि हुन्छ, किनभने विद्यार्थीले सबै लेख्न सक्दैनन्। तर यो माथिल्लोमा पनि बढी प्रयोग हुन्छ। हामी जस्तै भनेर हेरौँ बुझिहाल्छौँ। जस्तै अन्तर्वार्ता, भाइभा, वाइभा होइन है, भाइभा। सर भाइभा भनेको के हो भन्नु होला। ठिक छ, भाइभा भनेको के हो भन्नु होला। यो दुईटा एउटै हो कि फरक हो? हेर्दा एउटै देखिन्छ तर फरक छ। ठिक छ, अब यहाँ बुझ्नुहोस् के फरक छ, म भनिदिन्छु। अन्तर्वार्ता र यो दुईटै फेस टु फेसै हुन्छ, चाहे भर्चुअलै होला, दुईजना बिचको कम्युनिकेसनै हो। अन्तर्वार्तामा चाहिँ प्रश्न सोध्ने उत्तर दिने मात्रै काम हुन्छ, यसमा बाहिरी प्रश्न पनि सोध्न सकिन्छ। प्रश्न सोध्ने मान्छेले आफ्नो तरिकाले जुनसुकै प्रश्न पनि सोधिदिन सक्छ, तर भाइभामा चाहिँ जे लेखेको छ त्यसको बारेमा स्पष्ट बनाउने। जस्तो ब्याचलरमा डिग्रीमा केही प्र्याक्टिकल वर्कहरू अथवा केही असाइनमेन्टहरू त्यस्तो केही गरेको छ भने, केही प्रोजेक्ट वर्कहरू गरेको छ भने त्यो लेखेको बिचबाट मिलाएर सोधिदिने हो क्या। त्यो बनाउँदा तपाईँलाई के चुनौती भयो, यसको उद्देश्य के हो, यसको आउटपुट के आयो, त्यो हेर्ने काम हुन्छ। भाइभा चाहिँ अलिकति लिमिटेड हुन्छ, जे छ त्यो लेखिएको दिएको डकुमेन्ट त्यसैको आधारमा भाइभा हुन्छ भने अन्तर्वार्ता अलिक फराकिलो हुन्छ। यति भने मैले अरू केही नबुझ्नुहोस्। अन्तर्वार्ता र भाइभा मौखिक परीक्षामा पर्छन्। मौखिक परीक्षा त्यो हो जसले लिखित परीक्षाले मूल्याङ्कन गर्न नसकेको क्षेत्र मूल्याङ्कन गर्ने गर्दछ। अब प्रोजेक्ट वर्क चाहिँ ठ्याक्कै पर्दैन, तर प्रोजेक्ट वर्कको बारेमा सोधियो भनेदेखि त्यो चाहिँ फेरि भाइभा हो क्या, अन्तर्वार्ता हो। तेस्रोमा थियो प्रयोगात्मक। बडा सजिलो छ यो पढ्नलाई, पढाउन आनन्द लाग्छ, बुझ्नुहुन्छ नि त, बुझेपछि पढाउन पनि सजिलै हुन्छ। प्रयोगात्मक लिखित मौखिक परीक्षाबाट परीक्षण गर्नु नसकेका क्षेत्रको परीक्षण गर्न उपयोग गरिने। विज्ञान विषय उपयोगी। यो भनेको लिखितबाट जाँच गर्न सकिएन मौखिक, मौखिकबाट पनि विद्यार्थीको जाँच गर्न सकिएन प्रयोगात्मक। जस्तो कम्प्युटरमा कन्ट्रोल सी कन्ट्रोल भी टाइप गरेर देखाउने कुरा न त कपीमा लेखेर हुन्छ, न त कपीमा चित्र बनाएर हुन्छ, न त बोलेर हुन्छ, होइन? त्यसको लागि त के गर्नु, कम्प्युटर अगाडि बसेर टाइपै गर्नु पर्यो नि त। यो विशेष गरी सिप प्रदर्शनमा बढी केन्द्रित हुन्छ कि सिप प्रदर्शनमा उपयोगी। यसमा चाहिँ सिप प्रदर्शन क्या, सिप प्रदर्शन भनेको मतलब त्यो आफ्नो क्षमतालाई चाहिँ बाहिर प्रस्तुत गर्ने कुरा हो। यो सिप प्रदर्शनमा बढी केन्द्रित छ, विज्ञान विषयमा यो उपयोगी छ। अब लिखित र मौखिकबाट चाहिँ यो पहिचान भएन भनेदेखि प्रयोग गरिने प्रयोगात्मक भइहाल्यो। जस्तो विज्ञानमा हाइड्रोजन ग्यास बनाऊ गरेर देखाउनु पर्यो। हामीले अस्ति नै शिक्षण विधिमा प्रयोगात्मक विधिको बारेमा पढि पनि सकेका छौँ, होइन? भनेपछि लिखितबाट पत्ता लागेन कुनै क्षेत्र मौखिक, मौखिकबाट पनि पत्ता लागेन प्रयोगात्मक। कुरा क्लियर? त्यही भएर मैले अघि नै भने साथीहरू पहिला लिखितको लेख्नुहोस्, बाँकी रहेको मौखिक र प्रयोगात्मकको त हामी हेरिहाल्छौँ भनेर। यी तिनटै परीक्षणका साधन हुन्। मलाई बुझ्ने, हेलो साथीहरू मलाई बुझ्ने है। यो तिनैवटा, फेरि तिनवटा भने कहाँ गयो एउटा भनेर लिखित, मौखिक, प्रयोगात्मक, यो तिनटै परीक्षणका साधन हुन्। यसमा विद्यार्थीको प्रत्यक्ष सहभागिता हुन्छ, विद्यार्थी आफै सहभागी भएर यसमा दिनुपर्छ। अब प्रयोगात्मक पनि त विद्यार्थी नभइकन हुने कुरो भएन, अन्तर्वार्ता पनि विद्यार्थी नभइकन गर्ने कुरो भएन, होइन? यहाँसम्म क्लियर? कुरा क्लियर हो? कुरा यहाँसम्म बुझ्दैछ सर भन्नुभएको छ। ल ओके छ, good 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 good, okay छ। अब त्यसो भए गैर परीक्षणका साधनहरू है त। अहिले त हामीले परीक्षणका साधन हेऱ्यौँ। गैर परीक्षणका साधनहरू लेख्नुहोस्, खासै धेरै महत्त्वपूर्ण छैन है गैर परीक्षण, विषयगत र वस्तुगतबाट बढी सक्छौँ। गैर परीक्षणका साधनहरू यो भनेको परीक्षणका साधनबाट, परीक्षणका साधन भने के के? लिखित, मौखिक, प्रयोगात्मक है। लिखित, मौखिक, प्रयोगात्मक। परीक्षणका साधनबाट मूल्याङ्कन गर्न नसकेका क्षेत्रको मूल्याङ्कनमा उपयोगी। अघिका चाहिँ निश्चित समयमा हुन्छ, यो चाहिँ अनौपचारिक तरिका हुन्छ, अनौपचारिक, यो अभिलेख केन्द्रित हुन्छ, अभिलेख केन्द्रित। अब यो निरन्तर विद्यार्थी मूल्याङ्कनमा सहयोग पुर्याउँछ यस्ताले, निरन्तर विद्यार्थी मूल्याङ्कनमा सघाउ पुर्याउने। निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको कन्टिन्युअस एसेसमेन्ट सिस्टम भन्छौँ हामी, होइन? विद्यार्थीको निरन्तर र नियमित रूपमा मूल्याङ्कन। नियमित मूल्याङ्कन त लिखित परीक्षाबाट मौखिक परीक्षाबाट त हुने कुरा भएन। त्यसैले यस्ता खालका सामग्री जस्तो हामीले अघि नै अवलोकन भन्यौँ, रुजु सूची भन्यौँ, श्रेणी मापन भन्यौँ, रुब्रिक्स भन्यौँ नि, हो ती माध्यमबाट हामी के गर्छौँ? गैर परीक्षण गर्छौँ। र गैर परीक्षणमा सबैभन्दा बढी उपयोगी चाहिँ अवलोकन, सबैभन्दा धेरै प्रयोग हुने अथवा प्रभावकारी तरिका, सबैभन्दा धेरै प्रयोग हुने अथवा प्रभावकारी तरिका के हो त? अवलोकन। अवलोकन, किनभने अवलोकन चाहिँ एउटा डायरी बोको सरसर्ती अवलोकन गर्न सकिन्छ, सजिलो छ। ठिक छ, अवलोकन गर्न सजिलो छ, धेरै योजना बनाउने त्यस्तो धेरै डिपलीमा जानु पर्दैन। ल ठिक छ, यहाँसम्म बुझ्नुहुन्छ? अब सर यी भित्रका बारेमा के हो, म एकदम छोटोमा तपाईँहरूलाई भनिदिन्छु, डिटेलमा म बरु भोलि फुर्सद छ मेरो, भोलि बरु दिउँसोसम्म म तपाईँहरूलाई गैर परीक्षणको साधनको तपाईँलाई बुझ्ने गरेको नोट पठाइदिन्छु है त। छोटो त म भनिदिन्छु, छोटो त मैले स्लाइड बनाएको छु तपाईँहरूलाई भनेर, म भोलि अलिक फुर्सदमा पनि हुन्छु, म तपाईँहरूलाई भोलि चाहिँ गैर परीक्षणका साधनहरूको एकदम बुझ्ने खालको नोट बनाएर पठाइदिन्छु, भोलि नै पठाइदिन्छु, बिर्सिन्न, किनभने अब यहाँ छलफल गर्दा अलिक बढी टाइम पनि लाग्छ। छोटोमा म तपाईँहरूलाई बताउँछु, छोटोमा चाहिँ बताइदिन्छु। रुब्रिक्सलाई म डिटेल पठाइदिन्छु, घरमा पढ्नु होला, अलिअलि त पढ्नु नै पऱ्यो नि। जस्तै रुजु सूची, रुजु सूची हामी चेकलिस्ट भन्छौँ क्या। चेकलिस्ट भनेको मात्र चेक गर्ने हो क्या, ठिक छ। जस्तो केही सामान आयो भने त्यो सामान आयो कि आएन भने हामी चेक गर्छौँ नि, बुझ्नुहुन्छ नि। जस्तो बजारबाट सामान आयो भने टिक लगाउँछौँ नि हामी, त्यस्तै हो क्या। सामान्य म तपाईँलाई बुझ्ने गरी भन्दैछु है। चेकलिस्ट भनेको चेक गर्ने क्या। जस्तो विद्यार्थीले नियमित नुहाउँछ, ठिक नुहाउँछ, विद्यार्थीले भनेको कुरा मान्छ, इन्टु मान्दैन, चिन्ह लगाउने हो क्या, यति मात्रै हो। श्रेणी मापन, रेटिङ स्केल। रुजु सूचीमा चाहिँ हामी चिन्ह मात्रै दिन्छौँ, यो श्रेणी मापनमा चाहिँ हामी स्तर अनुसार अङ्क दिन्छौँ क्या। जस्तै उच्च, मध्यम, न्यून, कमजोर, सुधार गर्नुपर्ने, 1 2 3 4 5 भनेर हामी अङ्क दिन्छौँ। रुजु सूचीमा हामी चिन्ह लगाउँछौँ। रेटिङ स्केल श्रेणी मापनमा हामी श्रेणी दिएको हुन्छ क्या, विशिष्ट भनौँ न, सुधार गर्नुपर्ने, कमजोर, सामान्य, राम्रो भन्ने खालको, त्यो चाहिँ अङ्क दिन्छौँ र अङ्कको आधारमा हामी निकाल्छौँ। रुजु सूची र श्रेणी मापन दुवैको विकसित स्वरूप रुब्रिक्स हो। रुब्रिक्स रुब्रिका भन्ने शब्दबाट आएको हो। रुब्रिक्स भनेको कार्य सम्पादनका लागि स्पष्ट मापदण्ड र स्तर समेतको विवरण दिने। एउटा विवरण हुन्छ, त्यसको भित्र अरू विवरण हुन्छ क्या। जस्तो सरसफाइ भन्यौँ भने हातको सरसफाइ, मुखको सरसफाइ, शरीरको सरसफाइ, व्यक्तिगत स्वास्थ्य, सामुदायिक स्वास्थ्य, एउटा क्लस्टरमा धेरै क्लस्टर हुन्छ र त्यसको आधारमा गरिन्छ। म भोलि पठाइदिन्छु, मैले भनिहालेँ, छोटोमा मात्र भने। यी सबैमा सबैभन्दा बढी प्रयोग हुने अवलोकन हो। अवलोकन भनेको विद्यार्थीको ज्ञान, सिप, व्यवहार, विशेष गरी ज्ञान भन्दा पनि सिप र व्यवहारमा केन्द्रित हुन्छ। अनुकरण गर्ने, नक्कल गर्ने, विद्यार्थीले बाहिर प्रदर्शन गर्ने व्यवहार अवलोकन हो। अवलोकन सजिलो तरिकाले प्रयोग गर्न सकिने भएर यसलाई चाहिँ हामीले बढी प्रयोगमा आउँछ भनेर भन्न सक्छौँ। सञ्चित अभिलेख, क्युमुलेटिभ रेकर्ड भन्छौँ। सञ्चित जम्मा गर्ने क्या, विद्यार्थीको शैक्षिक पाठ्यक्रम, व्यक्तिगत प्रगति, उसले गरेका कामहरूको विवरण राख्ने, डायरी मेन्टेन गरेर टिप दिने भन्न खोजेको मात्रै हो। सञ्चित अभिलेख, जम्मा गरेर राखेको अभिलेख। घटनावृत्त अभिलेख, सञ्चित अभिलेख चाहिँ सबै विवरण जम्मा गरेर राख्ने, त्यो मध्येको पनि विशेष घटना चाहिँ घटनावृत्तमा राखिदिने, ठिक छ। घटनावृत्त भनेको घटना घटेको, घटना भनेको त मुख्य विशेष न हुन्छ, विशेष खालका घटना, विशेष खालले उसले गरेका कामहरू टिप्ने। जस्तो हो एउटा विद्यार्थी कक्षामा चाहिँ एकदम एक्स्ट्रा भएर निस्कियो, प्रथम भयो, राख्नु पर्यो नि त, परेन र? एकदम एक्स्ट्रा भएको छ, विशेष भयो क्या। एकदम जान्ने विद्यार्थी थियो, परीक्षामा फेल भयो क्या, विशेष मतलब इक्जाम्पल दिएको मैले, त्यस्ता खालका घटनाहरू मात्रै हामी टिप्छौँ। कार्य सञ्चयिका, सञ्चित अभिलेखमा सबै कुरा सञ्चित गरिन्छ। कार्य सञ्चयिकामा चाहिँ उसको घर, परिवार, विद्यार्थीको व्यवहार, प्रगति सबै कुरा राखिन्छ। जस्तो मार्क्स उसले प्राप्त गरेको, उसले चाहिँ खेलकुदबाट प्राप्त गरेको अवार्डको सङ्ख्या लगायतका कुराहरू राखिन्छ।
कार्य सञ्चयिकालाई हामी पोर्टफोलियो भन्छौँ, उसका सबै व्यवहार राख्ने। यी मध्येमा हाम्रो नेपाल सरकारले अलि बढी फोकस गरेको चाहिँ कार्य सञ्चयिकामा छ। अब यो चाहिँ 1 देखि 5 सम्मका विद्यार्थीहरूको चाहिँ रेकर्ड राख्नुपर्छ भनेर चाहिँ कक्षा 1 का विद्यार्थी एकजनालाई 100 रुपियाँको दरले चाहिँ विद्यालयलाई पैसा पठाएको हुन्छ। यो चाहिँ के हो त? कार्य सञ्चयिका भनेको उनीहरूको चाहिँ रेकर्ड राख्ने कुरा हो। अब एमसिक्यू गरौँ होला, सबैजना साथीहरूले रेडी भनेर कमेन्ट गर्नुहोस् त। थोरै एमसिक्यू गरौँ अनि छुट्यौँला हामी। ल ठिक छ। प्रश्न नम्बर 1, वस्तुगत प्रश्नको सबैभन्दा असल भनेको छ अप्सन सी, मूल्याङ्कन गर्न सजिलो र छिटो। अब सजिलै उत्तर अनुमान गर्न सकिने चाहिँ हुँदैन। सजिलै प्रश्नको उत्तर अनुमान गर्ने चाहिँ यो बेफाइदा हो क्या। अनुमान गर्ने त हाम्रो लागि त बेफाइदा हो नि त, विद्यार्थीलाई फाइदा होला। अब एकजना साथीले सर रेकर्डेड भिडियो केमा आउँछ भन्नुभएको छ। रेकर्डेड भिडियो चाहिँ हाम्रो गुगल क्लासरुम छ, गुगल क्लासरुमबाट आउँछ है त। राम्रा तथा नराम्रा अथवा सबल एवं दुर्बल प्रश्नहरू केलाउने खालका प्रश्न, यो लुम्बिनी प्रासमा सोधेको प्रश्न हो। राम्रा नराम्रा, पोजिटिभ नेगेटिभ दुवै हेर्ने क्या, यो विषयगत प्रश्न हो। विषयगत प्रश्नमा पनि के त दुईटा कुरालाई ध्यान दिनुहोस्, सबल र दुर्बल दुवै भनेको पोजिटिभ र नेगेटिभ दुवै है। ए साथीहरू, यत्रो पढेपछि त बुझ्नु पर्दैन। यसको उत्तर अप्सन डी हो। सबैले सरी भन्ने। ओहो, अस्ति नै हामीले समालोचना भनेको सम आलोचना, बराबरी आलोचना गर्ने, सकारात्मक र नकारात्मक दुवै कुरालाई हेर्ने। जस्तो नेपालमा सङ्घीयताको बारेमा समालोचना गर्नुहोस्, सङ्घीयताका फाइदाहरू बेफाइदाहरू दुवै खोज्ने। ओहो, लु अब गइन्छ, छिट्टै गइन्छ यसरी त। वस्तुगत परीक्षामा सबैभन्दा प्रभावकारी र भरपर्दो कुन हो? यो त बिग्रिने कुरै भएन। वस्तुगत परीक्षाहरूमध्ये सबैभन्दा प्रभावकारी र भरपर्दो कुन हो? अप्सन ए बहुवैकल्पिक। ल हेर्नुहोस् त, तपाईँहरूकै लाइसेन्समा सोधे प्रश्न, अरू अरू इक्जाम्पल कति दिएको सरले, तर हामीलाई लाइसेन्सकै इक्जाम्पल दिए भए हुन्थ्यो भन्नु होला। कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? कुरा क्लियर छ, कुरा क्लियर छ। विषयगत होइन वस्तुगत हो। अप्सन सी र डीमा एउटा हो, अप्सन डी हाम्रो सही उत्तर हो, किनभने बहुवैकल्पिकमा हो। निमावि लाइसेन्समै सोधे प्रश्न, विद्यार्थीको व्यवहारमा आएको परिवर्तन प्रष्टसँग तोक दिएको छ। विद्यार्थीको व्यवहार, विद्यार्थीको व्यवहारमा आएको परिवर्तन। अप्सन डी अवलोकन है, सबैभन्दा बढी प्रयोग हुन्छ। मूल्याङ्कनका साधनमा हुनुपर्ने गुण वा विशेषतामा कुन पर्दैन? मूल्याङ्कनको साधनमा हुनुपर्ने गुण वा विशेषतामा कुन पर्दैन? निरञ्जना धामीजी, निर्मलाजी, कोपिला लुइटेलजी, नारायण कुमार शाहजी, अमृता दिदीको ठिक छ। यति साथीले सरी भन्ने है। विभेदी ध होला, ठिकै छ, रसोदीर्घ केही फरक परेन। विभेदीकरण हो है, विभेदीकरण हो नि। प्रश्नले जान्ने नजान्ने दुवै खालका विद्यार्थीलाई समेट्ने गरेर सामान्यतयादेखि उच्चतमसम्मका प्रश्नहरू तयार गर्नुपर्छ भने होइन। अब तपाईँ विभेदीकरण पर्दैन भन्ने, सरलता पर्दैन, सजिलो चाहिँ हुनु भएन, सबै प्रश्न सजिलो हुनु भएन। प्रश्नले पटक पटक परीक्षा लिँदा उस्तै नतिजा प्राप्त हुने अवस्थामा उक्त प्रश्नमा कुन गुण विद्यमान रहेको हुन्छ? प्रश्नले पटक पटक परीक्षा लिँदा उस्तै नतिजा प्राप्त हुने अवस्थामा उक्त प्रश्नमा कुन गुण विद्यमान हुन्छ? पटक पटक भनेको छ। यो प्रश्न बिगार्ने साथीको नाम लिन चाहन्छु भनेको नामै सर्यो। ल ठिक छ, ल अब डी। आजलाई अन्तिम प्रश्न यति नै गरेँ मैले। निरन्तर विद्यार्थीबाट छ दुईटा छोडिदिएँ मैले। निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन पद्धति हो? निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो हो? ओम प्रकाशजी मिलेन नि प्रभु, निर्माणात्मक है। ल ठिक छ, ल यति गरौँ हामी। 9 नम्बरको भोलि हेरौँ। अरू 8वटा प्रश्नमा कतिवटा मिल्यो? 8वटा प्रश्नमा कतिवटा मिल्यो ल भन्नुहोस् त। प्रश्नहरू सजिलो थियो है, सजिलो पनि हो, अब परीक्षामा यस्तै नै सोध्छ, योभन्दा गाह्रो प्रश्न हामीलाई सोध्दैन है। 7वटा जिन्न चाहिँ ओके, 6वटा, ल ठिक छ, 6 7 राम्रै छ, ल एउटा बिग्रियो भने स्वाभाविक हो। हस्, आजलाई यति गरौँ है त। हुन्छ साथीहरू, आजलाई यति गरौँ। बाँकी रहेका विषयवस्तु अरू हामी मूल्याङ्कनको बाँकी छ, भोलिको कक्षामा हेर्दै जाउँला। जति पनि साथीहरू कक्षामा जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।